बागमती प्रदेशय् नेपाल भाषा व तामाङ भाय्‌यात ज्याखँया भाय्‌कथं लागू याःगु न्हियात लुमंकाः दँय्‌दसं भाषा दिवस हना वयाच्वंगु दु। थुगुसी नं भाषा दिवस हनेगु निंतिं तयारी सुरु जुइ धुंकूगु दु। थ्व झ्वलय् बागमती प्रदेशया संस्कृति तथा पर्यटन मन्त्रालयं छगू अन्तर्संवाद व पत्रकार सम्मेलन यासें भाषा दिवस हनेगु बारे जानकारी ब्यूगु दु।
बागमती प्रदेश सरकारं स्वक्वःगु प्रदेश भाषा दिवस हनेत्यंगु दु। सोमबाः पत्रकार सम्मेलन यासें बागमती प्रदेशया संस्कृति पर्यटन मन्त्रालयं बिहिबाः स्वक्वःगु प्रदेश भाषा दिवस हनेत्यनागु जानकारी ब्यूगु खः। पत्रकार सम्मेलनय् संस्कृति व पर्यटन मन्त्रालयया सचिव दिपेन्द्र सुवेदीं भाषा, संस्कृति, कला व सम्पदाया प्रवर्धन व संरक्षण यायेगु ताः तयाः भाषा दिवस न्याकेत्यनागु खँ धयादीगु खः।
सक्ने गरी हामीले भाषा ऐनमा व्यवस्थापन गरेका छौँ। यी भाषा ऐनमा भएका मुख्य व्यवस्थाहरू भए। त्यस्तै गरिकन अब यो भाषा ऐनलाई कार्यान्वयनमा लैजानका लागि केही संरचनागत व्यवस्था पनि बागमती प्रदेश सरकारले गरेको छ, जसमध्ये हाम्रो मन्त्रालय संस्कृति तथा पर्यटन मन्त्रालयलाई यो सरकारी कामकाजको भाषा कार्यान्वयनको फोकल मन्त्रालय तोकिएको छ। मन्त्रालयले यसका सबै जिम्मेवारीहरू लिएको छ।
भाषा ऐन कार्यान्वयन व भाषा दिवस सञ्चालन यायेत 28 लाख बजेट विनियोजन यानागु खँ नं वय्‌कलं जानकारी बियादीगु दु। वय्‌कलं धयादिल, भाषा, संस्कृति, कला व सम्पदाया प्रवर्धन व संरक्षण यायेगु ताः तयाः थ्व दिवस न्यायेका वयाच्वनागु खः। भाषा ऐन कार्यान्वयन व भाषा दिवस सञ्चालन यायेत 28 लाख विनियोजन याःगु दु। वय्‌कलं भाषा कार्यान्वयनया निम्ति जक धकाः कुल बजेटया 2 करोड 47 लख 30 हजार बजेट व्यवस्थापन यानागु खँ कनादीगु दु। अथे हे मन्त्री सुरेन्द्र श्रेष्ठं बागमती प्रदेश सरकारं भाषा प्रवर्धन व संस्कृति बचय् यायेत थःगु मन्त्रालयया क्षमता कथं कुतः यानाच्वनागु खँ धयादिल। राज्यं भाषा प्रवर्धनय् करोडौं लगानी यानाच्वंगु धयादिसें वय्‌कलं उपलब्धि धाःसा सोचे यानाकथं मवःगु बिचाः तयादीगु खः।
त्यसको उपलब्धि कति भयो, कति गर्‍यौँ, यो भाषाको लागि नेवाः देय् दबू तामाङ घेदुङले चाहिँ आफ्नो प्रदेशमा कामकाजीको भाषा बनाउन र यसलाई सरकारी भाषामा स्थापना गर्नको लागि धेरै सङ्घर्षहरू गरेको कुरो पनि हामी माझ विदितै छ। तर त्यसो हुँदै गर्दाखेरि पनि बागमती प्रदेश सरकारले भाषा प्रवर्धन र संस्कृति जोगाउनको लागि आफ्नो मन्त्रालयको बलबुताले भ्याएसम्म लागिरहेका छौँ। यो ऐनका विषयमा पनि हामीले पर्सि 24 गते नै यो नियमावली टुङ्ग्याउने भनेर सचिवज्यू र म अस्ति साँझसम्म लागिरहेका थियौँ। यो 3 दिन लगालग बिदाको कारणले गर्दाखेरि अलिकति ढिला भयो, नत्र हामीले 24 गते नै त्यसलाई स्कुल कार्यक्रममा नै प्रस्तुत गर्ने कार्यक्रम बनाएका थियौँ। अब त्यसको लागि तपाईँले धेरै चिन्ता गर्नुपर्ने कुरा छैन। त्यो हामी नै पनि चिन्ता गरेर लागिरहेका छौँ। प्रज्ञा प्रतिष्ठान बनाउने विषयमा पनि सचिवज्यू र म निरन्तर लागिरहेका छौँ। हामीले यो प्रज्ञा प्रतिष्ठानको विषयमा हाम्रै बागमती प्रदेश सरकारका मन्त्रालयहरूलाई पनि बुझाउन सकिरहेका छैनौँ। यो प्रतिष्ठान प्रदेशको लागि बोझ पो हुने हो कि, यो प्रतिष्ठान प्रदेशले थेग्न पो नसक्ने हो कि भन्ने किसिमको त्यो चर्चा परिचर्चा पनि चलिरहेको छ। त्यसको लागि म तपाईँहरूलाई नै बोलाएर यसको विषयमा प्रस्ट्याउनको लागि सम्बन्धित सरकारसँग एकचोटि छलफल पो गराउनुपर्छ कि भन्ने सोच बनाएर बसेका छौँ। त्यसको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ, लागिरह पनि रहनेछौँ। त्यो हाम्रो दायित्वभित्र पनि पर्छ। हामी त्यसको लागि पूर्ण रूपमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। अब मलाई अलि लागेको कुरा जस्तो यहाँ बुलेटिनका कुराहरू आए, यहाँ भाषा प्रवर्धनका कुरा आए, हामीले यसलाई औपचारिकतामा मात्र सीमित राखिरहेका छौँ कि साँच्चीकै यसबाट उपलब्धि पनि हासिल गरेका छौँ? अब यो नेवाः देय् दबू र तामाङ घेदुङ सङ्घलाई मेरो के अनुरोध, हामीले कति पर्सेन्ट उपलब्धि गऱ्यौँ त? राज्यले करोडौँ लगानी गरिरहने, नेवारले नेवारी भाषा बोल्न नजान्ने, नेवारी लिपि कको नाममा ख पनि नजान्ने, तामाङले तामाङको केही पनि नजान्ने हो भने राज्यको पैसा नि बालुवामा पानी हाले सरह हुनेछ। त्यस कारणले गर्दाखेरि राज्य तपाईँहरूसँग सहकार्य गरेर जान पूर्ण रूपमा तयार छ बागमती सरकार, तर यसको उपलब्धि के हो त?
वय्‌कलं धयादिल, बागमती प्रदेश सरकारं भाषा प्रवर्धन व संस्कृति बचय् यायेत थःगु मन्त्रालयया क्षमता कथं कुतः यानाच्वनागु दु। जिमिसं थुकियात औपचारिकताय् जक सीमित यानागु खः ला कि धात्थें उपलब्धि नं चूलाकागु दु धयागु खँय् अन्योल दु। राज्यं करोडौं लगानी यानाच्वंसां नेवाःतय्‌सं नेवाः भाषां खँ ल्हाये मसय्‌कूगु, तामाङतय्‌सं तामाङ भाषां छुं नं मसय्‌कूगु खःसा राज्यया ध्यबा फि लः प्वंके थें जक जुइ। अथे हे वय्‌कलं थीथी भाय्‌या बुलेटिनया निम्तिं नं राज्यं लगानी यानाच्वंगु खँ धयादिसें उकिया उपलब्धि जूगु दु ला धयागु नं न्ह्यसः तयादीगु खः।